प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 10 गते शनिबारको राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई कस्तो लाग्दैछ, केही सुधार गर्नुपर्ने विषय भए कमेन्ट बक्समा लेखिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा हजुरहरूले लेख्न नभुल्नुहोला। र ज्ञानबाट पुण्य मिल्छ, भिडियो सेयर पनि गर्न नभुल्नुहोला। लाइक र सेयर गरेर थप हामीलाई अगाडि बढ्नका लागि हजुरहरूले प्रोत्साहन हामीलाई गरिदिनुहुनेछ, मैले यो आशा लिएको छु। हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हजुरहरू हेर्न इच्छुक हुनुहुन्छ भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 10 गते शनिबार, तदनुसार इसाबीय सन् 2020 फेब्रुअरी महिनाको 22 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष चतुर्दशी तिथि बेलुकाको 6:37 सम्म, त्यस पछाडि औँसी। श्रवण नक्षत्र बिहानको 11:22 सम्म, त्यस पछाडि धनिष्ठा। वरियान योग बिहानको 7:35 सम्म, त्यस पछाडि परियोग योग रहनेछ। सकुरीकरण बेलुकाको 6:37 सम्म, त्यस पछाडि चतुष्पथकरण भोलि बिहानको 7:17 सम्म, अन्तिममा नागकरण। मकर राशिमा चन्द्रमा रातिको 12:14 सम्म, त्यस पछाडि कुम्भ राशिमा। कुम्भ राशिमा सूर्य, बृहस्पति धनु राशिमा। आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज रातिको 12:14 भित्र जन्मने बच्चाहरूको राशि मकर, त्यस पछाडि जन्मने बच्चाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:38 सूर्यास्त बेलुकाको 5:58 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 9:29 देखि बिहानको 10:53 सम्म, काल आग्नेय दिशामा, काल बेला बिहानको 6:38 देखि बिहानको 8:04 सम्म, रोग उद्वेग बेला बिहानको 9:29 देखि दिउँसोको 12:18 सम्म, काल बेला बेलुकाको 4:31 देखि बेलुकाको 5:56 सम्म रहनेछ। यो समयमा नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ, नयाँ ठाउँको यात्रा गर्नु छ भने दोष शान्तिका लागि थोरै जौ खानुहोला, केही हदसम्म दोष शान्ति हुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:04 देखि बिहानको 9:29 सम्म, चर्लाभ अमृत बेला दिउँसोको 12:18 देखि बेलुकाको 4:31 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी गर्न सक्नुहुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। मकर राशिमा चन्द्रमा लग्नमा साथमा शनि पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बुध र सूर्य, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शुक्र, चन्द्रमादेखि षष्ठ भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि द्वादश भावमा धनु राशिमा बृहस्पति, मङ्गल र केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आजको हाम्रो दिन राम्रो हुन्छ या नराम्रो हुन्छ, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस, मेष राशि,
मेष राशि। यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ, आउनुहोस् चर्चा गरौँ। आज पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत कृषि तथा पशुपालन व्यवसायबाट आम्दानीका स्रोतहरू बढाउन सक्ने सम्भावना बोकेको दिन रहेको छ। माया प्रेमका क्षेत्रमा आफू अब्बल बनिन्छ। अगाडि बढ्न चाहनेहरूका लागि निकै नै फलीभूत हुन सक्ने समय रहेको छ। जीवनसाथीको सल्लाह लिएर अगाडि बढ्दा निकै नै राम्रा नतिजाहरू हातलागी हुन सक्छ भने आज तपाईले पति पत्नी बीचका सम्बन्धहरूलाई पनि सुधार गर्न सक्ने सम्भावना रहेको छ। प्राविधिक शिक्षा आदिको सदुपयोग गर्न सकिन्छ र परिणाममुखी काम गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। विद्या बुद्धिका क्षेत्रहरूमा आफू अगाडि बढ्न सकिन्छ। शत्रु पक्ष कमजोर रहनेछन्। नवीनतम विचारको प्रयोगद्वारा सामाजिक काम गरी नाम र दाम, इज्जत प्रतिष्ठा कमाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। सानो लगानीबाट सुरु गरिएका व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिन्छ। आर्थिक स्थितिमा आज पूर्ण खराबीपन आउँदैन। लाभका स्थितिहरू तपाईको फराकिला रहनेछन् भने आज आफ्ना विचारहरूले पनि अरूलाई प्रभावित बनाउन सकिन्छ।
प्रयत्न गर्दा समयको राम्रो सदुपयोग गर्न सक्ने दिन रहेको छ। सन्तानका पक्षबाट सहयोग प्राप्त गर्न सकिन्छ। सन्तानका क्षेत्रहरूमा आफ्नो ध्यानाकर्षण बढ्न सक्दछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउने नै छन् भने इष्टमित्र आदिसँग पनि राम्रो हेलमेलका वातावरणहरू बन्नेछ। आस मारेको फल पुनः प्राप्ति हुँदा हर्ष उल्लास छाउनेछ। गोप्य रहस्य पत्ता लाग्न सक्ने दिन हो भने व्यापार व्यवसायमा नयाँ लगानी अगाडि बढाउन सक्ने दिन हो अनि साझेदार रूपमा पनि आफूले लाभ लिन सकिन्छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आफू आफ्नो कार्यक्षेत्रमा हावी बन्न सकिन्छ। सहयोगीहरूले अवश्य पनि तपाईलाई हर्ष र उल्लासमय वातावरणको सृजना गरिदिनेछन् भने काममा सोचे जस्तै सफलता प्राप्त हुनाले पनि खिन्नता बोधहरू हटेर जानेछ। आज नयाँ काममा हात हाल्दै प्रयत्न गर्दै अगाडि बढ्दा फाइदा उठाउन अवश्य सकिन्छ भने विशिष्ट व्यक्तिहरूको मन लोभ्याउन सक्ने काम गर्न सकिएला। आफ्नो क्षेत्रमा प्रभुत्व अवश्य जम्नेछ। वैदेशिक क्षेत्रमा प्रभुता बढ्नेछ भने राजनीति, कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा आफूले हार खानु पर्दैन। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि तुला राशि रहनेछ भने इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईले 21 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको वृष राशि यदि हो भने आजको दिन राम्रो हुन्छ या नराम्रो हुन्छ, आउनुहोस् चर्चा गरौँ। उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। थोरै खिन्नता बोध पनि बढ्न सक्दछ। आफ्नो कार्यक्षेत्रलाई लिएर आफ्नो कार्यमा आफूलाई पूर्ण सफलता नमिल्दाखेरि दिगदारीपनाहरू पनि छाउन सक्दछ, किनकि कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। ज्यादा मेहनत गर्नुपर्ने समय देखिएको छ। पदीय दायित्व पनि बढ्न सक्छ, कामका चापहरू बढ्न सक्ने, आज कामको भार बढ्न सक्ने समय रहेको छ। निर्णय क्षमताको विकास हुन सक्छ, तर पनि गलत निर्णय दिनु अगाडि सोच्नुपर्ने समय रहेको छ। मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि गर्नका लागि चालिएका कदमहरू सफल हुन सक्ने सम्भावना पनि हो। आलोचकहरू पनि बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। शत्रु पक्षबाट बचेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व कायम रहन सक्ने समय पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्नेहरूले अलिकति सतर्क भएर अगाडि बढ्नु राम्रो हुन्छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना बोकेको दिन पनि हो भने आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथले पनि थोरै आफूलाई मद्दत चाहिँ गर्न सक्दछ। सोचे जस्तो सफलता प्राप्ति दिनको सुरुवातमा नभए तापनि अन्त्यतर्फ हुन सक्छ। विभिन्न चुनौती आदिको सामना गर्दै अगाडि बढ्नुपर्ने समय हो भने टाढिएका आफन्तहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि देखिएको छ। नयाँ योजना बनाउन सकिन्छ, तर नयाँ कामको थालनी तपाईँका लागि राम्रो हुँदैन। आज निकै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन सक्दछ। प्रेम प्रसङ्गमा दिन बित्न सक्ने सम्भावना हो। मायाको डोरो कसिलो बनाउने प्रयास सामान्य मात्र फलीभूत रहन सक्दछ। हाँकेका ताकेका कामहरू सजिलै सम्पन्न गर्नका लागि चालिएका कदममा थोरै केही अडचनहरू पनि आउन सक्ने सम्भावना नकार्न चाहिँ सकिँदैन। धार्मिक अनुष्ठान र परोपकारजन्य क्रियाकलापमा आफू लागि परेको राम्रो हुन्छ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय पनि रहेको छ। रोकिएका काम समेत सम्पादनका लागि अगाडि दौडधुप लाउनु पर्ने समय रहेको छ। तपाईको कामको तारिफ गर्ने पनि हुनेछन् भने अलिकति आलोचक पनि बन्न सक्ने सम्भावना हो। कीर्तिमानी काम सम्पादन गर्नका लागि तल्लीन बन्नुपर्ने समय रहेको छ। शिक्षा क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्ला अनि कला, सङ्गीत, साहित्य, खेलकुदका क्षेत्रमा पनि अलिकति मेहनत बढाउनु पर्ने समय रहेको छ। शुभ अङ्क तपाईँका लागि आज 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहन्छ त? आउनुहोस् चर्चा गरौँ। नयाँ कामको थालनी भन्दा पुरानै कामको निरन्तरता लाभदायी देखिन्छ। अलिकति आफू काममा अगाडि बढ्दै गर्दाखेरि शत्रुपक्षले बाधा पुर्याउन सक्ने सम्भावना ज्यादा हुन्छ। बैंकिङ तथा वित्तीय संस्थामा गरिएको लगानीबाट भने सामान्य लाभ लिन सकिनेछ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा अलिकति ध्यान दिनुपर्ने समय हो। कुनै बेला अप्रिय घटना नघट्ला भन्न सकिँदैन, त्यसैले आफूले धारिला हात हतियार आदिको प्रयोग पनि कमै गरेको राम्रो हुन्छ। आज सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू सार्थक नहुन सक्छ। अलिकति बाधा अडचनहरू आइराख्न सक्ने सम्भावना, कामहरूलाई पुनः पुनः दोहोऱ्याइराख्नुपर्ने अवस्थाहरूले सताउँछ। रुपैयाँ पैसा लेनदेन तथा सरसापटी आदि काम रोकेको राम्रो हुन्छ। रुपैयाँ पैसाकै कारणले गर्दा विवादमा पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। आफन्त साथीभाइ आदिसँग पनि मनमुटावका स्थितिहरू नरहला भन्न सकिँदैन। त्यसैले आफू धैर्य धारण गरेर अगाडि बढे केही मात्रामा मात्र आफूलाई लाभ हुन सक्ने सम्भावना हो। ज्यादा मेहनत गर्नुपर्ने सम्भावना देखिएको छ। साँझ पखबाट केही समयलाई सुधार गर्न चाहिँ सक्नुहुन्छ र सकारात्मक सोचहरूमा पनि वृद्धि हुन थाल्दछ। मठ मन्दिरतिरका यात्राहरू तपाईका लागि सफल मानिन्छ र धार्मिक प्रतिष्ठानतर्फ आफू अग्रसर हुनुपर्ने दिन पनि रहेको छ। आत्मबल र उत्साहमा कमी आउन दिनुहुँदैन। आज मनमा कता कता निराशा भाव जाग्न सक्ने सम्भावना हो। डर त्रास आदिले सताउन सक्छ। प्रतिष्ठित कामका लागि चालिएका कदमहरू पूर्ण सार्थक नहुँदा त्यसै त्यसै खिन्नता बोध पनि बढ्न सक्ने सम्भावनाले सताउँछ भने परिवारजनसँग आत्मीय भावमा कमी आउन सक्ने सम्भावना पनि हो। प्रेम र मित्रताको बन्धन पूर्ण कसिँदैन। आज अलिकति त्यसमा पनि मनमुटावका स्थितिहरू रहन सक्छ। प्रयत्न गरेको काममा ढिलो मात्र सफलता प्राप्त गर्न सक्ने समय हो। समय फुर्सदिलो पनि नरहन सक्छ भने इच्छा शक्ति बढ्छ। रचनात्मक कार्य शुभारम्भ गर्नका लागि आज पूर्ण राम्रो दिन चाहिँ छैन। नयाँ कामको थालनी गर्दाखेरि अग्रज व्यक्तिहरूको सल्लाह लिनु राम्रो हुन्छ। आम्दानी बढ्न सक्ने सम्भावना पूर्ण छैन। अलिकति केही खटपटका स्थितिहरू व्यापार व्यवसायीले पनि खेप्नुपर्ने हुन सक्दछ। वैदेशिक यात्राको प्रक्रिया अगाडि बढाउन सकिन्छ भने विदेशमै रहेर काम गर्नेहरूले भने पूर्ण निराशा भाव भोग्नु पर्दैन। तर जुवा तासमा चिठाबाजीमा धेरै धनको प्रयोग गर्नु राम्रो हुँदैन। प्रतिद्वन्दीहरूको चलखेल बढ्न सक्छ। चुनौतीको सामना गर्नुपर्ने समय रहेको छ। विद्यार्थीले विद्यामा धेरै खट्नुपर्ने समय हो भने खेलकुद आदिका क्षेत्रहरूमा पनि ज्यादा मेहनत गर्नुपर्छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। आजका लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। पारिवारिक हेलमेलमा वृद्धि हुन सक्दछ। पठन पाठनका क्षेत्रमा थोरै समय दिँदा पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफू अगाडि बढ्न सक्ने समय चाहिँ हो। उत्कृष्ट नतिजा ल्याउनका लागि आज अलिकति मेहनतलाई बढाउनु होला, समय राम्रो रहेको छ। जीवन साथीको सहयोगले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्न सकिन्छ। पति पत्नी बीचका सम्बन्धहरू सुदृढ रहनेछन् भने आज घरमा गरेका कामले पनि आफूलाई फाइदा गराउँछ, सन्तुष्टि प्राप्त गराउँछ र जस पनि प्राप्त गर्न सकिन्छ भन्ने खालको फल गृहिणीहरूका लागि रहेको छ। समृद्धशाली बाटोतर्फ लम्कन सकिनेछ अनि साझेदारी कामहरूबाट पनि आफूलाई लाभ हुन्छ। पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी हुन सक्ने सम्भावना बोकेको दिन हो भने मिष्ठान्न भोजन आदि ग्रहणको अवसर पनि प्राप्त हुन सक्दछ। खानपानका आज सहज वातावरणहरू मिल्न सक्छ। एकल तथा साझेदारी व्यवसायमा आफू अगाडि बढ्दै गर्दाखेरि अवश्य पनि इष्टमित्र साथीभाइ आदिले आफूलाई हौसला पनि प्रदान गर्छन्, सहयोग पनि प्रदान गर्छन् भन्ने खालको दिन रहेको छ। उपलब्धिमूलक काम गर्न सकिन्छ। व्यापार व्यवसायका क्षेत्रमा आफू अगाडि बढ्न सकिन्छ। व्यावसायिक यात्रा हुन सक्छ, शैक्षिक यात्रा पनि हुन सक्ने सम्भावना रहेको छ। आज तपाईँ काममा अगाडि बढ्नुपर्ने दिन चाहिँ हो। पूर्ण हार खानुपर्ने दिन होइन। विशेषतः आफू नियम र अनुशासनलाई उल्लङ्घन नगरी अगाडि बढ्नुहोला। आत्मबल र उत्साहमा वृद्धि ल्याउनुहोला, अवश्य पनि राम्रो हुन्छ। उचित समय तपाईँका लागि रहेको छ कुनै पनि निर्णय गर्नका लागि भने आफन्तजनसँग पनि आत्मीयता भाव बढ्नेछ। तर्क विवादमा आफ्नो तार्किक क्षमता शक्ति बढ्नेछ भने विजय हुन सक्ने सम्भावना पनि हो। आश गरे अनुरूप सहयोगीहरूले अवश्य पनि आफूले गरेका प्रयासमा हैस्टमा हैस्टै जोड्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी उमङ्गको वातावरण मिल्नेछ। सुखद समाचारले अझ उत्साह थप्नेछ भने विद्यार्थी वर्गका लागि निकै नै राम्रो दिन नयाँ ज्ञान प्राप्तिका लागि रहेको छ। व्यापार व्यवसायमा विशेष लाभ मिल्नेछ। व्यावसायिक यात्राको सम्भावना पनि हो भने दाम्पत्य कुनै सुखका लागि चालिएका योजनाहरू र कुनै पनि कदमहरू निरर्थक बन्दैन। नयाँ सवारी साधन प्राप्तिको योग पनि हो। आफ्ना जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तु किन्दै हुनुहुन्छ भने शुभ बार बेलालाई ख्याल गरेर तपाईँहरूले किन्नुहोला, घाटा चाहिँ हुँदैन। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र तपाईँका लागि लाभदायी छ भने कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि हार खानु पर्दैन। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि मेष राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वती देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुन्छ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानु पर्ने दिन चाहिँ छैन। पुराना काम कृत्यहरूलाई नित्य निरन्तर अगाडि बढाउन सक्ने दिन रहेको छ। आत्मबल र हिम्मत बढ्नेछ भने संयमतालाई नगुमाइकन अगाडि बढ्न सके अवश्य पनि कुनै पनि क्षेत्रमा आफू पछाडि हट्नु चाहिँ पर्दैन। मुद्दा मामिला आदिमा पनि आफ्नो जित हुन सक्ने सम्भावना रहेको छ। सरकारी अल्झनमा रहेका कुनै पनि काम कृत्यहरूलाई अगाडि बढाउँदै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू आफ्नो पक्षमा आउँदाखेरि मन प्रसन्न रहन सक्ने सम्भावना पनि हो भने विवादित विषयहरूलाई अवश्य पनि हल गर्न सक्नुहुन्छ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सहजै पछार्दै आफू अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। अवश्य पनि नयाँ थप लगानी गर्नका लागि चाहिँ थोरै समय सकारात्मक नहुन सक्दछ। विशेषतः नयाँ क्षेत्र कहिले पनि नगएका ठाउँमा यात्रा गर्नका लागि अथवा नयाँ लगानी गर्नका लागि अनि आफूले ठुलो धनराशि कसैलाई ऋण दिनका लागि र जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तु खरिद गर्नका लागि चाहिँ थोरै विचार पुर्याउनु पर्ने समय हो। शुभ बार बेलालाई ख्याल गर्नुहोला र अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला। माया प्रेममा देखिएका मनमुटाव आदिलाई सुधार गर्न सक्नुहुनेछ। आज विशेषतः दाम्पत्य जीवनको गाँठो पनि कसिलो हुनेछ भने साझेदारसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने राम्रो दिन पनि रहेको छ। पठन पाठनका क्षेत्रमा सक्रियता बढ्नेछ। शैक्षिक क्षेत्रमा आफूलाई लाभ हुन सक्ने सम्भावना हो भने माता पिता आदिको कामबाट आफूलाई लाभ हुन सक्छ। मावली पक्षसँग मिलेर गरेका कामले आफूलाई अवश्य पनि फाइदा गराउँछ। आर्थिक पक्षमा सहयोग मावली पक्षबाट पनि लिन सक्नुहुन्छ भने नराम्रा कुरा गर्नेहरू आफै हट्दै जानेछन् र प्रशंसा तपाईँको कार्यक्षेत्रको बढ्न सक्ने दिन पनि रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका आएको छ। मातृधन र पैतृक सम्पत्तिको उपयोगबाट सामान्य लाभ उठाउन सक्ने दिन हो भने पशुधन र जमिनबाट पनि सामान्य फाइदा अवश्य हुनेछ। गरेका कामबाट प्रशस्त लाभ हुन्छ। पठन पाठनका क्षेत्रमा नयाँ ज्ञान सिक्ने मौका आउनेछ र गुरुवर्गको पनि आशीर्वाद मिल्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ अनि तत्काल ठुलो फाइदा नभए तापनि बिस्तारै बिस्तारै अवश्य पनि फाइदा हुँदै जानेछ र आत्मसन्तुष्टि मिल्दै जानेछ। हतारको कामबाट भने थोरै घाटा हुन सक्छ। थोरै जान्ने बुझ्नेको रायलाई ग्रहण गरेर काममा अगाडि बढ्नुहोला, घाटा हुँदैन। कला, सङ्गीत, साहित्य, खेलकुद यी सबै क्षेत्र तपाईँका लागि राम्रो छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान सूर्य। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कँदै हुनुहुन्छ भने निकै नै राम्रो दिन रहेको छ।
विशेषतः प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हाबी गराउनु पर्दैन, आफ्नो जित हुन्छ भन्ने खालको दिन रहेको छ। विभिन्न अवसरहरू प्राप्त हुन सक्छ भने आज परिवारजनसँग केही हेलमेलका वातावरणहरू पनि रहन सक्ने सम्भावना रहेको छ। नयाँ कामको थालनी चाहिँ तपाईँका लागि राम्रो हुँदैन अनि सन्तानका क्षेत्रहरूबाट सामान्य सहयोग प्राप्त हुन सक्ने सम्भावना बोकेको दिन हो। पूर्ण हार खानुपर्ने समय चाहिँ छैन। शुभ ग्रहको केही प्रभावले गर्दाखेरि केही राम्रा कामहरू पनि आफूले गर्न सकिन्छ र शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा आफू अगाडि बढिन्छ भने सामान्य रूपमा लाभ चाहिँ मिल्छ, तर अलिकति मेहनतको जरुरी पनि पर्छ आज तपाईँलाई। व्यापार व्यवसायमा ठुलो नयाँ लगानी गर्ने समय चाहिँ तपाईँका लागि छैन। कहिले नगएको ठाउँमा नयाँ यात्राका लागि पूर्ण योग राम्रो छैन भने जीवन उपयोगी नयाँ चिजवस्तु किन्दाखेरि अलिकति खिन्नता बोध पनि बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। लाभहरूलाई बाँड्नुपर्ने स्थिति पनि आउन सक्दछ। नयाँ प्रेम प्रसङ्ग तपाईँका लागि त्यति लाभदायी हुँदैन, तर पुराना प्रेमी प्रेमिकाका लागि भने सामान्य लाभदायी समय रहेको छ। कामुकता बढ्न सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि आफ्ना मनका भित्री कुराहरू छिटो अरूलाई सुनाउने प्रयास तपाईँले नगरेको राम्रो हुन्छ। आकस्मिक लाभ हुँदाखेरि अलिकति आफू धेरै उत्साहित बनिन्छ कि र यसले आफूलाई अलिकति घाटा हुन्छ कि भन्ने खालको स्थिति पनि रहेको छ। विभिन्न बाधा अवरोधहरू आउँछ कार्यक्षेत्रमा, तर तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने प्रयास गर्नुहोला। पूर्ण घाटा भने हुँदैन। भाइ बहिनीका समस्यामा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। सामाजिक कामबाट पूर्ण जस प्राप्ति नभए तापनि दिनको अन्त्यमा केही लाभ लिन सक्ने समय पनि हो भने कडा मेहनत र परिश्रमका बावजुद प्रतिफल सोचे जस्तो नहुन सक्ने सम्भावना पनि छ। अलिकति पाँचौं भावमा रहेको चन्द्रमा हो, कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले मिश्रित फलदायी दिन मान्न सकिन्छ। कीर्तिमानी काम गर्ने र प्रतिष्ठा कमाउने बेला पनि आएको छ र अलिकति हिम्मतले काम गर्नुपर्ने समय हो। वैदेशिक क्षेत्रमा सामान्य सन्तुष्टि अवश्य पनि मिल्नेछ, तर स्वदेशमा भने अलिकति विदेश जाने कामहरूमा चाहिँ केही बाधा अडचनहरू आउन सक्ने सम्भावना पनि देखिएको छ। नयाँ काम प्राप्तिका लागि अलिकति दौडधुप लाउनुपर्ने समय पनि रहेको छ। कला, सङ्गीत, साहित्य यी क्षेत्रहरूमा र खेलकुदका क्षेत्रहरूमा अलिकति ज्यादा मेहनत बढाउनुपर्छ। पूर्ण घाटाको समय भने छैन। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता भगवान राधा कृष्ण। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम राधा कृष्णाभ्याम नमः यो मन्त्रलाई 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। यात्रा गर्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा ख्याल गर्नुपर्ने समय रहेको छ। विशेषतः बाटो काट्दाखेरि पनि अथवा धारिला चिजवस्तु आदिको प्रयोग गर्दाखेरि पनि सावधान रहनुपर्ने समय हो। समय तपाईँका लागि मध्यम फलदायी मान्न सकिन्छ। माया प्रेममा अविश्वास बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। आफ्नै कारणले गर्दा आफू पछाडि पर्नुपर्ने स्थितिहरू आउन सक्छ भने घरमा आमासँग अथवा अग्रज व्यक्तिहरूसँग केही मनमुटावका स्थितिहरू नआउला भन्न सकिँदैन, तर कृषि, चौपाया, दौपाया आदिका क्षेत्रहरूमा आफू खटिराख्नु भएको छ नित्य निरन्तर भने अवश्य केही लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। आफूले कुनै पनि नयाँ काममा हात हाल्नु अगाडि अग्रज व्यक्तिहरूको सल्लाह लिनुपर्ने समय हो। आफन्तहरू आफूबाट टाढिन सक्ने सम्भावना आफ्नै कारणले रहन्छ। शुभचिन्तकहरूको सहयोग तथा समर्थनमा कमी हुन सक्ने सम्भावना देखिएको छ। राजनीति तथा समाजसेवामा जनताको काम गर्दाखेरि पनि आलोचनाको शिकार हुनुपर्दा खिन्नता बोध उत्पन्न हुन सक्दछ। जति काम गरे पनि पूर्ण जस प्राप्ति हुँदैन। आज घर गृहस्थमा रमाउन चाहनेहरूले पनि ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। घरका सानातिना कामहरूमै आफू अल्झिराख्नुपर्ने र महत्त्वपूर्ण कामहरू अलिकति थाँती रहन सक्ने सम्भावना पनि रहेको छ। मनोरञ्जनका क्षेत्रमा ध्यानाकर्षण बढ्न सक्छ, त्यसैले पनि आफ्ना कार्यहरूमा बाधा पुग्न सक्छ। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। बनिसकेको काम पनि बिग्रन सक्दछ, आफ्नै कारणले हेलचेक्र्याइँ काममा हुन सक्छ। त्यसैले अलिकति मनमा धेरै कुराहरू खेल्न सक्ने, चञ्चलताले चाहिँ आफूमा निवास गर्न सक्ने सम्भावना बोकेको दिन पनि हो। आफू घरबाट टाढा हुनुहुन्छ भने आफ्नो कार्यक्षेत्रमा चाहिँ पूर्ण घाटा नहोला, तर अलिकति सन्तानका क्षेत्रमा अथवा घर परिवारका सदस्यहरूका क्षेत्रमा धन खर्च गर्नुपर्ने, धन छुट्याउनु पर्ने स्थितिहरू हुन सक्छ। सचेत भई काममा अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा पनि सामान्य केही खटपटका स्थितिहरू नआउला भन्न सकिँदैन। खानपानका वातावरणहरू पूर्ण सही नमिल्न सक्दछ भने आज श्रमको मूल्य कमै मात्र पाइन सक्छ। जान्ने बुझ्नेको सहयोग र सद्भाव पाउन अलिकति गाह्रो पर्छ अनि होसियारीका साथमा काम लिनुपर्ने समय रहेको छ। आज कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा ज्यादा मेहनत गर्नुपर्ने समय तपाईँका लागि देखिएको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि मकर राशि रहनेछ भने इष्ट देवता देवी पार्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम पार्वती देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ त भन्दा मन प्रफुल्लित रहन सक्ने समय रहेको छ। विशेषतः आँट, हिम्मत र पराक्रम बढ्नेछ। तपाईको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा रहिरहेको अवस्था हो, त्यसैले छोटा दूरीका यात्राहरू लाभदायी रहनेछ। लामा दूरीका यात्राहरूबाट पनि आफूलाई पूर्ण घाटा चाहिँ नहोला। बहुप्रतीक्षित नतिजाहरू हातलागी हुन सक्ने सम्भावना रहेको छ। इच्छा तथा आकांक्षाहरू धेरै हुने र ती आकांक्षाहरू पनि आफूले पुरा गर्न चाहे हुन सक्ने सम्भावना देखिन्छ। विशेषतः आफ्नो रुचिको विषयमा दिइएको समयबाट सार्थक नतिजा आउनाले पनि मन प्रसन्न रहन सक्ने सम्भावना बोकेको दिन छ। दाजुभाइसँग हेलमेल बढ्न सक्ने सम्भावना रहेको छ भने छिमेकी तथा सहयोगीहरूसँग मिलेर गरेका कुनै पनि कामहरूले अवश्य पनि आफूलाई लाभ दिन्छ। उत्पादनमा वृद्धि हुनेछ। आफ्नो कार्यक्षेत्र चाहिँ तपाईँको उद्योग कल कारखाना हो भने अनि आफ्नो कुनै पनि क्षेत्रमा गरिएका प्रयास असफल हुँदैन अनि व्यापार व्यवसायका क्षेत्रमा पनि लगानी अगाडि बढाउन सकिन्छ। व्यापार व्यवसाय पनि फस्टाएर जान्छ। सोचहरू सकारात्मक आउँछ, दिमागी तेज ऊर्जा बढेर आउँछ भने आज अल्छीपनलाई त्यागेर काममा अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। बेलैमा समयमा कामहरूमा खट्न सकिन्छ। सामाजिक काम र परोपकारी कामबाट नामदाम, इनाम, प्रतिष्ठा आर्जन गर्न सक्ने समय आएको छ। राजनीतिक क्षेत्रहरूमा रहनेहरूले पनि वर्चस्व कायम गर्न सक्ने सम्भावना हो। सरकारी अल्झिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय आएको छ। रोकिएका कामलाई पुनः सुरु गर्ने वातावरण मिल्ने छ भने अवश्य पनि सहयोगीहरूले अप्रत्याशित ढङ्गले सहयोग दर्शाउनेछन्। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुन सक्ने सम्भावना रहेको छ। नयाँ कामको थालनी व्यक्तिगत अथवा साझेदार रूपमा अगाडि बढाउन सक्नुहुन्छ भने पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण सावधान गरेरै छाड्न सक्ने दिन रहेको छ। प्राज्ञिक क्षमतामा वृद्धि हुनेछ। विद्यार्थीवर्गले नयाँ ज्ञान सिक्ने र खोज अनुसन्धानका क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज थोरै समयमा ज्यादा लाभ लिन सक्ने समय आएको छ। हक र अधिकारको संरक्षणको प्रयास सफल हुनेछ भने घर परिवारमा पनि केही किचलका स्थितिहरू छ भने सामान्य लाभ मिल्न सक्ने सम्भावना हो। तर दिनमा अलिकति चिडचिडेपना चाहिँ बढ्न सक्दछ। आफूले भनेकै कुरा आफूलाई हुनुपर्ने स्थितिहरूले यो घमण्डीपनले चाहिँ आफूलाई अलिकति छोड्दैन कि भन्ने स्थिति पनि रहेको छ। लगनशीलताले कार्यमा अवश्य पनि सफल तपाईँलाई बनाउँछ। बेलुकातर्फ परिवारका सदस्यको इच्छा आकांक्षा पुरा गर्न आफू अलिकति सानै बन्नुपर्छ कि भन्ने स्थिति पनि रहेको छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा आफूले लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि धनु राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। विशिष्ट व्यक्तिहरूसँग मित्रताको हात अगाडि बढाउनु पर्ने समय चाहिँ हो, तर पूर्ण सन्तुष्टि प्राप्त हुँदैन कि आज आफ्ना कार्यक्षेत्रहरूमा भन्ने दिन पनि रहेको छ। किनकि कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। बाणीमा निखरता नआउन सक्छ, चिडचिडेपना बढ्न सक्छ, अरूले बोल्दाखेरि आफूलाई ज्यादा रिस उठ्न सक्ने सम्भावना अथवा आफूले बोलेका कुराहरूको नकारात्मकहरूले अर्थ लगाइदिएर आफूलाई घाटा हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। कसैलाई निर्णय दिनु अघि आफूले विचार गर्नुपर्ने समय रहेको छ। आज प्रतिस्पर्धामा पनि आफू अलिकति पछाडि नै बस्नुपर्छ कि भन्ने स्थिति हो। नियम र अनुशासनलाई पटक्कै उल्लङ्घन गर्नु हुँदैन। अलिकति धैर्य धारण गरेर मनलाई नियन्त्रण गरेर चञ्चलतालाई त्यागेर आफू अगाडि बढ्न सके सामान्य रूपमा चाहिँ लाभ लिन सकिन्छ।
बढुवा तथा प्रशंसा पुरस्कार आदि पाइने योगहरू टरेर जान सक्दछ। अनि साहित्य कलाकारिता आदि क्षेत्रमा समय खर्चनेहरूले भने सामान्य लाभ लिन सक्ने सम्भावना बोकेको दिन रहेको छ। आत्मीय मित्रजनहरू आफ्नै कारणले आफूबाट टाढा हुन सक्ने सम्भावना ज्यादा रहन्छ भने पठन पाठनका क्षेत्रमा ज्यादा सक्रियता बढाउनु पर्ने समय रहेको छ। नयाँ ज्ञान प्राप्तिका लागि दौडधुप लाउनु पर्ने समय हो भने आज अलिकति अनायासै खर्च बढ्न सक्ने सम्भावना पनि देखिन्छ। वैदेशिक कामकृत्यहरूमा पूर्ण घाटा नहोला, तर पनि स्वदेशमा चाहिँ आफू सतर्क भएकै राम्रो हुन्छ। आफ्नो कामकाजमा अरूले फाइदा लिन सक्ने सम्भावना पनि रहेको छ। मनमा डर त्रास आदिले निवास गर्न सक्ने सम्भावना, शङ्का उपाशङ्काहरू ज्यादा उब्जन सक्ने सम्भावना पनि रहन्छ। आत्मबलको कमीले गर्दा काममा बाधा हुन सक्ने सम्भावना रहन्छ भने अनि चाहेका स्थानमा स्थानान्तरण हुनबाट वञ्चित भइन्छ कि, खिन्नता बोध बढ्छ कि भन्ने खालको दिन रहेको छ। आफू कुनै पनि प्रेमका क्षेत्रमा रहँदै हुनुहुन्छ भने अलिकति वाद विवादका स्थितिहरू रहन सक्दछ। विचार पुर्याउनु पर्ने समय हो। पति पत्नी बीचमा पनि अलिकति दिनको सुरुवातमा चिडचिडेपना बढ्न सक्ने, हैन, आफ्ना सम्बन्धहरूलाई पूर्ण सुधार गर्न नसक्ने स्थिति रहन्छ। तर बेलुकातर्फ फेरि आत्मीय भाव बढ्न सक्छ र परिवारका इच्छा पूर्ति आफूले गर्न सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। अलिकति खेलकुदका क्षेत्रमा मेहनती बनेर अगाडि बढ्नु पर्ला। आजको दिनमा शुभ अङ्क तपाईको 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईको केवल 20% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। आज नयाँ काम प्राप्तिका लागि चालिएका कदमहरू सफलतम हुनेछ। नयाँ प्रकृतिको काम गर्न मन लाग्नेछ। नयाँ सोच विचारहरू नयाँ कार्यक्षेत्रमा पलाउन सक्ने दिन रहेको छ भने आज बन्द व्यापारका क्षेत्रमा पनि आफू खट्न सकिन्छ भन्ने खालको दिन हो। आय स्रोतहरूलाई तपाईले फराकिलो बनाउन सक्नुहुनेछ। आर्थिक रूपमा सुसम्पन्न हुन सक्ने दिन रहेको छ भने परिवारका इच्छा आकांक्षा आदिलाई पनि पुरा गर्न सक्ने दिन हो। दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सक्ने दिन रहेको छ। जीवन उपयोगी कुनै पनि चिज वस्तुहरू खरिदमा धन खर्च हुन सक्ने दिन रहेको छ भने मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा सहभागी हुन सक्ने सम्भावना स्वदेशमा रहनेहरूका लागि रहन सक्छ। मिष्टान्न भोजन ग्रहण गर्न सक्ने सम्भावना रहन सक्छ भने वैदेशिक क्षेत्रमा पनि आफूलाई पूर्ण घाटा हुँदैन। नबनेका कामहरूलाई बनाउन सक्ने दिन रहेको छ भने मानसिक तनावहरू स्वतः हटेर जानेछ। दिन तपाईका लागि हर्ष उल्लासमय रहन सक्ने दिन पनि हो भने आज विशेष त धार्मिक क्षेत्रमा पनि आफ्नो अभिरुचि बढ्नेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले प्रगति गर्न सक्ने सम्भावना बोकेको दिन हो भने मिश्रित केही फलदायी दिन पनि मान्न सकिन्छ। आफ्नो अलिकति लक्ष्य प्राप्तिमा चाहिँ शत्रु पक्षले थोरै बाधा पुर्याउन खोजे तापनि उनीहरूले हार खान्छन् भन्ने खालको दिन हो। अनि आज जान्ने बुझ्नेको राय लिएर तपाईले नयाँ कामको थालनी गर्दाखेरि पूर्ण घाटा चाहिँ हुँदैन। आम्दानीका मार्गहरू प्रशस्त देखिएका छन् भने ढिला सुस्ती भए तापनि काममा अवश्य पनि आफूलाई लाभ मिल्छ। श्रमको राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ। बौद्धिकतामा आफ्नो वर्चस्व रहन्छ भने राजनीतिक सामाजिक क्षेत्रमा पनि आफ्नो वर्चस्व रहन्छ। घरायसी प्रयोजनमा केही आफू खट्नुपर्ने समय पनि रहेको छ। कृषि, पशुपालन आदिका क्षेत्रहरूबाट राम्रो लाभ लिन सक्ने समय हो। पितृधन आदिको उपयोग गर्न सक्ने समय रहेको छ। आज पराक्रमी बनेर काममा अगाडि बढ्न सक्ने दिन हो। विशेषतः विद्यार्थीवर्गले पनि लाभ लिन सक्ने समय र प्रेममा पनि सफलता हुन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा पनि घाटा हुँदैन अनि कला, सङ्गीत, साहित्य, खेलकुद यी सबै क्षेत्रहरूमा बलियो दिन तपाईका लागि मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क रहनेछ। शुभ रङ कालो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। अनावश्यक क्षेत्रमा आफ्नो श्रमको दुरुपयोग हुन सक्ने सम्भावना देखिन्छ। शक्तिको सदुपयोग गरेको राम्रो हुन्छ, तर आज पूर्ण आफ्नो काममा भने शक्ति प्रयोग गर्न सकिँदैन कि अरूको काममै खर्चनुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। तर अरूका लागि राम्रो काम गरे तापनि पूर्ण जस प्राप्तिको समय चाहिँ छैन। आफूले बोल्दाखेरि पनि होस पुर्याउनु पर्ने समय हो, किनकि द्वादश भावमा तपाईँको आफ्नो राशिबाट चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। खर्चको मात्रामा पनि वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। घर परिवारका मानिससँग विवाद बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। आफू संयमी भएर अगाडि बढे अलिकति पूर्ण घाटा चाहिँ नहोला, तर पनि आज अलिकति आत्मविश्वासमा कमी हुन सक्ने सम्भावना पनि रहेको छ। बाटो काट्दा अथवा गाडी हाँक्दा विशेष सतर्क रहनै पर्छ। विद्या बुद्धिमा प्रतिस्पर्धीहरूले आफूलाई पछाडि छोड्न सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धामा आफू नित्य निरन्तर लाग्नुपर्ने समय हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय भने तपाईका लागि लाभदायी रहनेछ। अनि तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, विदेशमा बसेर पढाइ गर्दै हुनुहुन्छ भने पूर्ण घाटाको समय चाहिँ छैन। आज तपाईले नयाँ लगानी गर्नु त्यति उचित हुँदैन। नयाँ कामको थालनीले आफूलाई घाटा लगाउन सक्छ। अनि साँझ पखमा चाहिँ केही समयहरू राम्रो हुन सक्दछ, सुधार हुन सक्दछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग गर्न सक्ने सम्भावना पनि देखिन्छ भने घर परिवारका सदस्यहरूसँग भएको विमेललाई चाहिँ तपाईले सुधार गर्न सक्नुहुन्छ। केही आपत्ति आइलाग्ने सक्ने सम्भावना दिवाकालीन सत्रमा चाहिँ हो। अलिकति शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्न सक्ने सम्भावना, आलोचकहरू बढ्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। कडा मेहनत गर्नुपर्ने र होसियारीका साथमा काम लिनुपर्ने समय दिवाकालीन सत्रमा रहन्छ। अनि गरिआएको कामहरूलाई चाहिँ नित्य निरन्तर अगाडि बढाउन सक्नुहुन्छ र त्यस क्षेत्रबाट भने केही सामान्य रूपमा लाभ तपाईले लिन सक्नुहुन्छ। आज प्रेममा पनि अलिकति केही खटपटका स्थितिहरू नआउला भन्न सकिँदैन। त्यसैले तपाईँ बोल्दाखेरि अलिकति त्यसको बोलीको नकारात्मक अर्थ लाग्छ कि भन्ने स्थिति पनि छ। अलिकति संयमी भएर अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रमा रहेर कामकृत्य गर्नेहरूले अलिकति स्वदेशमा भएका आफन्तहरूसँग चाहिँ सहानुभूति राख्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। थोरै मन चञ्चल हुन सक्छ, नियन्त्रण गरेर अगाडि बढ्नुहोला। अलिकति तपाईँले खेलकुदका क्षेत्रमा पनि ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 8 अङ्क रहनेछ भने शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि मकर, इष्ट देवता भगवती महाकाली। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम महाकाल्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। सानो प्रयासले कामहरू बन्न सक्ने सम्भावना रहेको छ। लक्ष्य प्राप्तिका लागि चालिएका कदमहरू फलीभूत हुनेछ भने आज साना तिना व्यवसायहरू गर्नेहरूले मनज्ञ फाइदा लिन सक्ने दिन रहेको छ भने ठुला व्यवसायीहरूलाई पनि घाटा चाहिँ हुँदैन। नयाँ लगानी गर्न सक्ने अवसर तपाईमा आउन सक्दछ र नयाँ लगानीले भविष्यमा अवश्य पनि लाभ दिन सक्ने दिन चाहिँ रहेको छ। आर्थिक अवस्था सुदृढ हुनेछ भने प्रगतिको पथमा आफू अगाडि बढ्न सकिन्छ। विभिन्न यात्राहरूको योग पनि बनेको छ। लामा अथवा छोटा दूरीका यात्राहरूबाट आफूलाई लाभ हुन सक्ने सम्भावना, चञ्चले मनलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ भने विभिन्न स्रोत साधनको प्रयोग गरी मनज्ञ लाभ लिन सक्ने सम्भावना बोकेको दिन हो। अलिकति आकर्षण शक्ति विपरीत लिङ्गीप्रति बढ्न सक्दछ। कामुकता भाव जाग्न सक्ने सम्भावना पनि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले लाभ लिन सक्ने समय हो। मेहनत गर्दाखेरि राम्रा नतिजाहरू परीक्षार्थीले लिन सक्ने दिन रहेको छ। मायाको डोरो कसिलो बन्नेछ। प्रेममा सफलता अवश्य मिल्छ भने सबैसँग सम्बन्ध राम्रो बनाउन सकिनेछ र साझेदारी काम कृत्यहरूबाट पनि आफूलाई अवश्य लाभ मिल्नेछ। आँट हिम्मत जोस जाँगरमा वृद्धि हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। राजनीतिक क्षेत्रबाट पनि वर्चस्व कायम तपाईँले गर्न सक्नुहुन्छ। कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय हो भने नयाँ जिम्मेवारीहरू हात लागि हुन सक्ने सम्भावना पनि देखिन्छ। परोपकारजन्य र धार्मिक अनुष्ठान आदि क्रियाकलापमा समय बित्न सक्दछ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय आएको छ भने तीर्थाटनको पनि योग नकार्न सकिँदैन। कीर्तिमानी काम सम्पादन गर्ने बेला आएको छ भने प्रतिष्ठा कमाउने बेला तपाईँका लागि आएको छ। घर गृहस्थमा केही समस्याहरू आउने सम्भावना भए तापनि तिनीहरूलाई निराकरण गर्न सक्नुहुनेछ। परिवारजनसँग असमझदारी बढाउनुभन्दा पनि समझदारीमा काम अगाडि बढाउन सके तपाईँका लागि अवश्य पनि राम्रो हुन्छ। महत्वाकांक्षी योजनाहरू गोप्य राखेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ मिल्छ भने माताको सहयोगद्वारा अथवा मातृधनको उपयोगबाट आफूले लाभ उठाउन सक्ने सम्भावना रहेको छ। पूर्ण घाटाको समय चाहिँ तपाईँका लागि छैन। वैदेशिक क्षेत्रमा पनि आफूलाई सन्तुष्टि प्राप्त हुन सक्ने दिन हो। कला, सङ्गीत, साहित्य, खेलकुद यी सबै क्षेत्रहरूमा आफ्नो बलियो पकड भएको दिन मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान रुद्र। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।